तपाईँ आज यस सभामा आउनुभयो र तपाईँ के भन्नु चाहनुहुन्छ?
हामी सबैलाई थाहा छ कि हाम्रो आसाममा लोकसभाको जुन चाहिँ निर्वाचन समागत छ र आसामको 14वटा लोकसभा समष्टिको अन्यतम एउटा लोकसभा समष्टि जोरहाट लोकसभा समष्टि।
ड्रेस लगाएकोहरू चाहिँ अगाडि आउनु।
और यहाँ हामी प्राय जोरहाट लोकसभा समष्टि अन्तर्गत हामी 50देखि लिएर 52,000 गोर्खा भोटरहरू जनगोष्ठी हिसाबले हामी भोटरहरू बसोबास गर्छौँ। र आसामको माननीय मुख्यमन्त्री डाक्टर हिमन्त विश्व शर्माज्यूले जो चाहिँ बलिष्ठ नेतृत्व लिएर आसाममा जस्तो प्रकारको एउटा रेभोल्युसन क्रिएट गरेर हरेक जाति जनगोष्ठीलाई राम्रो नजरले हेरेर विशेष गरेर एकदम पिछडिया वर्गको जातिहरूलाई जस्तो प्रकारले न्याय र अधिकार दिनु सक्षम भएको छ र अरू उन्नयनको दिशामा त भन्नै पर्दैन, विभिन्न क्षेत्रमा सार्वजनिक उन्नयन र विकास गरेको छ। र साथसाथमा हाम्रो आसाममा भारतवर्षको सर्वश्रेष्ठ पाँचवटा राज्यमा अन्यतम राज्य हिसाबले आज आसाम राज्य प्रतिष्ठा भएको छ। साथसाथमा आसाममा एउटा शान्ति र सम्प्रीति पनि अरू नेतृत्वभन्दा अहिले धेरै नै शान्ति छन्, कुनै खालको आन्दोलन छैन, हिंसा छैन, लुण्ठन छैनन्। त्यस्तो खालको समयमा आज भारतीय जनता पार्टीलाई अरू अरू जाति जनगोष्ठीले बडु राभा तिवा जस्तो अरू अरू जाति जनगोष्ठी जस्तो प्रकारले स्वतःस्फूर्त रूपले आएर असमको माननीय मुख्यमन्त्रीज्यू र भारतको प्रधानमन्त्री आज नरेन्द्र मोदीजीको नेतृत्वलाई ग्रहण गरेर स्वतःस्फूर्त रूपले भारतीय जनता पार्टीलाई भोट दिने र जययुक्त गराउने जुन चाहिँ पण लिएको छ, त्यसमा पनि हामी पनि गोर्खाहरूले विशेष गरेर गाउँको हरेक गोर्खा सन्तान युवा युवती र सर्वसाधारण शैक्षिक समाजले भारतीय जनता पार्टीको सरकारलाई समर्थन गरेर आज वर्तमानको नेतृत्वको असमको भारतीय जनता पार्टीको सरकार तथा डाक्टर हिमन्त विश्व शर्माज्यूले जुन चाहिँ बृहत असम राज्यको जुन चाहिँ एउटा सपना हेरेको छ, जुन चाहिँ डेभलपमेन्टको र अन्यान्य क्षेत्रमा शान्ति सम्प्रीतिको निम्ति, त्यसमा हामी पनि गोर्खाहरूले पूर्ण समर्थन गर्नुपर्छ भन्ने विषय लिएर आज विशेष गरेर बरहाट मोजाको जुन चाहिँ सराइपुङ यस भेगमा गोर्खाहरूको एउटा जनसमावेश भएको एउटा ठाउँमा हामी आएर गोर्खाहरूलाई भारतीय जनता पार्टीको सरकारलाई पूर्ण रूपले समर्थन गर्नको निम्ति आह्वान गरेको छु। र साथसाथै यहाँको जुन चाहिँ जनसाधारणले पनि स्वतःस्फूर्त रूपले भारतीय जनता पार्टीको सरकारको पैसामा मतदान दिने कुरा उहाँले बताउनु भएको छ।
र सर, तपाईँले अहिले भर्खरै भन्नुभयो प्रेक्षागृह तपाईँले यहाँ अनुदान दिनुहुन्छ भनेर तपाईँले भन्नुभयो र यस के भन्नु चाहनुहुन्छ?
यसमा हेर्नुहोस्, हाम्रो के छ भन्दाखेरि असम सरकारले जुन चाहिँ विभिन्न जाति जनगोष्ठी जस्तो 33वटा डेभलपमेन्ट काउन्सिल छ र आसाममा आज असमको माननीय मुख्यमन्त्रीजीको आशीर्वादले गोर्खाहरूले नै विकासको निम्ति आज गोर्खा डेभलपमेन्ट काउन्सिलले पुँजी बढाएर हामीलाई सेवा गर्ने जुन चाहिँ एउटा मौका दिएको, जसको पश्चात हामीले जुन जुन ठाउँहरूमा अञ्चलहरूमा जतिखेर सभा समिति गरिन्छ त्यो जग्गाहरूमा जनताले आह्वान गरे गाउँ गाउँमा हामी डेभलपमेन्ट गर्नु सक्दैनौँ, तर पनि अञ्चल अञ्चल भित्तिमा केही केही आश्वासनहरू दिएर जाते हाम्रो सरकारले दिएको उन्नयनमूलक आश्वासनको नमुनाहरू गोर्खा डेभलपमेन्ट काउन्सिलको मार्फत पनि जनतालाई पुर्याउन सकिन्छ कि वा जनताले चाहेको कुराहरू सम्पूर्ण पुर्याउन नसकेका पनि केही पुर्याउने प्रयासमा हामीले यहाँको स्थानीय गोर्खाहरूले विशेष गरेर गोर्खा स्टुडेन्ट युनियन र यहाँको अभिभावकवृन्दहरूले एउटा आग्रह राख्नुभएको थियो। र आज सरजमिन तदिन त यो ठाउँमा जतिखेर आयो जमिनको खोजहरू यहाँको स्थानीय बासिन्दाहरूले गरिरहेको छ र एउटा प्रतिश्रुति यानि कि हामीले कमिटमेन्ट गरेको छौँ जे यहाँ यदि जमिन भयो भने हामीले राम्रो प्रकारले एउटा गोर्खा भवन कमसेकम बनाइदिने, जाति आउँदो दिनहरूमा कुनै पनि गोर्खाहरूले सभा समिति वा कुनै पनि कोर मिटिङहरू गर्दाखेरि अत्यन्त आफ्नै भवनमा गर्नु सक्ने एउटा व्यवस्था त्यो सरकारले हामीलाई गोर्खा डेभलपमेन्ट काउन्सिल एउटा विकासको एउटा व्यवस्था गरेको छ। विकासको मार्फत हामीले गोर्खा डेभलपमेन्ट काउन्सिल मार्फत यस अञ्चलमा पनि केही अनुष्ठान गोर्खा हाम्रो भवन दिने कुरा हामीले जनतालाई बताएको छु र निश्चय नै दिनेवाला छु।
र सर, ओबिसीको कुरा आउँदा नेवार समुदायहरूले ओबिसी स्टेटमा पाएको छैन भनेर हामीले जानकारी पायौँ र तपाईँ के भन्नु चाहनुहुन्छ?
हेर्नु, यो कुरा त सत्य होइन, किनभने नेवार जनगोष्ठी यानि कि प्रधान बनियाहरूले विशेष गरेर आसाम स्टेट ओबिसीमा 1993को जुन चाहिँ ओबिसी एनलिस्ट भएको छ त्यसमा अलरेडी अन्तर्भुक्त छै, तर केन्द्र सेन्ट्रल ओबिसीमा नेवार यानि कि प्रधान जनगोष्ठीले अन्तर्भुक्त नभएको निम्ति कुनै पनि जस्तो केन्द्रीय विद्यालयमा वा सेन्ट्रल गभर्मेन्टको नोकरीहरूमा उहाँहरूले वा स्कुलहरूमा पढ्नुको निम्ति उहाँले व्यवस्थाबाट वञ्चित अहिले चाहिँ भइरहेको छ। र त्यसमा एउटा कुरा कि असमको माननीय मुख्यमन्त्रीले ज्ञात हुनुहुन्छ, हिजो अस्ति नै लिम्बू लिहु भएको थियो, लिहुलाई लिम्बू जुन चाहिँ कुरामा लिम्बूलाई बनाइदिए, भुजेल जनगोष्ठी आसाममा ओबिसीमा अन्तर्भुक्त भएकै थिएन, उहाँलाई के भन्छ भुजेल जनगोष्ठीलाई हालिदिए।
र हाम्रो जुन चाहिँ एउटा के छ भन्दाखेरि होइन त एउटा डिमान्ड नेवार समुदायको सङ्गठनले पनि आक्सु गोर्खा सम्मेलनले पनि दाबी जनाएको छ। मोस्ट प्रोबेबली छिटोभन्दा छिटो नेवारहरूको जुन चाहिँ स्टेट ओबिसीमा उहाँहरू इन्क्लुड हुनुहुन्छ, तर के भन्छ भने सेन्ट्रल ओबिसीमा उहाँहरू इन्क्लुड नभएको निम्ति तर केन्द्रीय क्षेत्रको कुनै पनि साथ सुविधाबाट वर्तमान चाहिँ वञ्चित भएको कुराहरू हो। तर स्टेटमा चाहिँ कुनै खालको नेवार वा प्रधान जनगोष्ठीले ओबिसी क्षेत्रमा कुनै खालको वञ्चित भएको कुरा चाहिँ सत्य होइन।
र सर, यो आधार कार्डको कुराहरू आउँदाखेरि ठाउँ ठाउँमा हाम्रो गोर्खाली जनमानसहरू आधार कार्डमा पनि अलिकति उ त्यो भएको छ भनेर हामीले जानकारी पायौँ, त के भन्न चाहनुहुन्छ?
आधार कार्डको समस्याहरू केवल मात्र गोर्खा जनगोष्ठीको भनेर होइन, आसाममा बसोबास गर्ने हरेक जाति जनगोष्ठीको समस्या हो। जसको एनआरसीको समयमा जसको बायोमेट्रिक लिएर गएको थियो, ती ती जाति जनगोष्ठी जसको माने फिङ्गरप्रिन्ट लिएको थियो, ती ती जनगोष्ठी वा त्यो बेनिफिसियरी वा त्यो मान्छेहरूको के भन्छ आधार कार्ड लिङ्क गर्नु नसक्ने एकमात्र कारण के छ भन्दाखेरि हामी सबैलाई थाहा छ चाहिँ एनआरसीको जुन चाहिँ प्रक्रिया हो, त्यो प्रक्रिया आज कुनै पनि सरकारले मोनिटरिङ गरेको थिएनन्। माननीय हाम्रो महामहिम हाम्रो के भन्छ सुप्रिम कोर्टले मोनिटरिङ गरेको थियो र विभिन्न यहाँबाट अभियोगहरू जाँदाखेरि आसाममा जे एनआरसी राम्रो प्रकारले भएन, इन्कम्प्लिट एनआरसी भयो, विभिन्न धरनको माने एजाहार जतिखेर जाने बित्तिकै सुप्रिम कोर्टले यो एनआरसीको प्रक्रियालाई कति दिनको लागि, केही वर्षको लागि स्थगित गरिरहेको, जसले गर्दाखेरि त्यो चिजहरूलाई अलरेडी त्यो प्रिन्ट आउट पसेको छ, त्यो एउटा सफ्टवेयरमा अपलोड भएको चिजहरू हो र तर सरकारले चाहे तापनि त्यो चिजलाई खोल्नु सकेको छैन। तर के छ भने सरकार विशेष गरेर नरेन्द्र मोदीको सरकार तथा आसामको माननीय मुख्यमन्त्रीज्यूले आसाममा बसोबास गर्ने विभिन्न जाति जनगोष्ठी जुन चाहिँ एउटा हाम्रो के भन्छ आधार कार्ड लिङ्केजको जुन चाहिँ समस्याको समाधानको निम्ति अहिले विशेष गरेर सुप्रिम कोर्टमा एउटा आवेदन चढाएको छ र त्यसको प्रक्रिया निश्चय नै यो इलेक्सनको पछि नै सायद के भन्छ सम्भव हुनेवाला छ। र यो समस्या केवल मात्र गोर्खाको चाहिँ होइन, यो एउटा जेन्युन समस्या, सार्वजनिक समस्या। निश्चय नै म आशा गर्छु आसामको माननीय मुख्यमन्त्रीले कडा दृष्टिले यो हेरेको छ र सुप्रिम कोर्टमा मोनिटरिङ भएको यो चिजको जुन चाहिँ समस्याको समाधान निश्चय नै छिटोभन्दा छिटो हुन्छ भनेर हामी सम्पूर्ण जनतालाई भन्न चाहन्छु।